ओम नमः पार्वती पतये हर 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 महादेव शम्भो। परम पूजनीय प्रातः स्मरणीय परम वन्दनीय अनन्त श्री विभूषित जगद्गुरु महायोगी सिद्ध बाबा सद्गुरुदेवको श्री चरणमा कोटि कोटि नमन दण्डवत प्रणाम अर्पण गर्दछु। परम पूज्य श्री ऋषिवर नेमुनि महाराजको चरणमा दण्डवत प्रणाम। आदरणीय दिदी साध्वी श्री आनन्द प्रिय महाराजजीको दण्डवत एवं समस्त गुरुभाइहरूको लाई सीताराम र समस्त यहाँ उपस्थित हुनुभएका साधकजनहरूलाई सीताराम एवं गुठी संस्थान काठमाडौँ शाखा कार्यालयका प्रमुख हरि सुवेदीज्यू एवं गुठी संस्थान केन्द्रीय कार्यालयका इन्जिनियर श्री भीम अधिकारीज्यू लगायत अतिथिज्यूहरूमा सीताराम। हामीले यस पावन तपोभूमि महायोगी श्री ब्रह्महरिदास महाराजको जीवित भू समाधि स्थलमा विष्णुमती नानक मठले परिचित यस मठमा हामीले यो पुरुषोत्तम मास पारायणको कार्यक्रम गऱ्यौँ। यो दिव्य भव्य कार्यक्रम सञ्चालन गऱ्यौँ हामीले। यसले हामीमा आत्मशक्ति वृद्धि भएको छ, जागरण भएको छ, किनकि यो तपोभूमि आफैमा सिद्ध छ। यो लुप्त अवस्थामा रहेको भूमिलाई परमपूज्य सद्गुरुदेवले एवं पहिलाका पूर्व आचार्य श्री ब्रह्मदासी महाराजले जगाउनु भएको थियो। जसरी अहिले घर घरमा जन जनमा महायोग साधनाको प्रचार प्रसार गर्दै परमपूज्य सद्गुरुदेवले आत्मा के हो, परमात्मा के हो भनेर चिन्हाउनुको लागि महायोग साधनाको साधना सिकाइबक्सेको छ। त्यसै गरी पहिले पनि हाम्रो यस मठको परम्पराका पूर्वाचार्य श्री ब्रह्मदासी महाराजले यसै गरी जगाउनु भएको थियो। आज हामीलाई एउटा सौभाग्यको कुरा छ, हामीले गौरव गर्ने कुरा छ कि परमपूज्य सद्गुरुदेवले पनि यो मठको इतिहासलाई उजागर गर्नलाई हरदम प्रयास गरिबक्सेको छ। यसको संरक्षणको लागि परमपूज्य श्री नेमुनि महाराजले अथाह प्रयास गर्नुभयो। यसलाई संरक्षण गरिदिनु पर्यो भनेर गुरुदेवलाई बारम्बार निवेदन गरिसकेपछि गुरुदेवको आगमन भयो, जसले गर्दा यसलाई अझ हामी जोडतोडका साथ लागिरहेका छौँ। यसमा गुठी संस्थानले ठुलो सहयोग भूमिका खेलेको छ। अहिले हामी निर्माणको क्रममा पनि छौँ। यो मठको जग्गा संरक्षण गर्दै यसलाई आगामी दिनमा व्यवस्थित गौशाला, व्यवस्थित धर्मशाला, पहिले भइरहेको कुरालाई व्यवस्थित गर्नु मात्रै खोजिरहेका छौँ। यसले हाम्रो धर्म, संस्कार र संस्कृति जागरणमा अथाह भूमिका खेल्नेछ र आगामी दिनमा हामी यस्तै कार्यक्रम गरिरहनुपर्छ कि धर्म जागरण नभइकन हाम्रो मन, बुद्धि र विवेकले राम्रो काम गर्दैन। हामी सबै सारथी भएर प्रत्येक व्यक्ति एक एक भएर जोड्ने काम गरौँ र यो मठको प्रचार प्रसार गऱ्यौँ भने हामीले जसरी पशुपतिनाथको महत्त्व बुझेर राष्ट्रदेव पशुपतिनाथको दर्शन गर्न आउँछन्, त्यसै गरी हामीले पनि यो मठको वास्तविक पहिचान समाधि हो, यसलाई उजागर गऱ्यौँ भने हामीले म को हुँ, म कहाँबाट आएँ र कहाँ जाने हो भन्ने कुरा यो साधना अहिले हामीले प्राप्त गर्न सकिरहेका छौँ, जो गुरुदेवबाट प्राप्त छ। त्यतिखेर ब्रह्मदासीले महाराजले त्यो चलाएको परम्परा, त्यो साधना परम्परा हामीले पाएका छौँ। त्यसले गर्दाखेरि यसलाई जगाउनको लागि सबैको भूमिका अहम हुने भन्ने हुन्छ भन्ने विश्वास लिएको छु र आगामी दिनमा पनि यसै गरी ठुल्ठुला कार्यक्रम गरेर यो मठको मात्र नभइकन गुठी संस्थानको र वडाको र राष्ट्रको गौरवको रूपमा अन्तर्राष्ट्रिय स्तरमा यसलाई उजागर गर्नुपर्नेछ। यसको लागि सबैको साथ सहयोग रहनेछ भन्ने विश्वासका साथ दुई शब्द यहीँ विराम गर्दछु। जय श्रीराम। सद्गुरुदेवको चरणमा अर्पण गर्दछु। जय श्रीराम।
अत्यन्त अत्यन्त।